खुला व्यायामशाला यानि रमणीय पार्कमा व्यायामका उपकरणहरूको उपलब्धता, सहरी वातावरणमा बिहानीको सुरुवात मर्निङ वाक, अझ मर्निङ वाकसँगै पार्कमा व्यायाम गर्न पाउनु नागरिकको लागि झनै फाइदाको कुरा। विदेशमा त खुला व्यायामशालाको अवधारणा पहिल्यैदेखि छ, हामी कहाँ भने भर्खर सुरु हुँदैछ। खुला व्यायामशालाको निर्माणबाट आफ्ना नागरिकको स्वस्थ जीवनबारे सचेत भई यस अवधारणालाई अवलम्बन गरेको छ काठमाडौँ महानगरपालिकाले। हामी आज काठमाडौँ महानगरपालिकाको विभिन्न ओडामा अवस्थित खुला व्यायामशालाको भ्रमण र लाभग्राहीहरूको अनुभव बटुल्ने प्रयासमा छौँ। बालबालिका, युवा तथा ज्येष्ठ नागरिक लगायत सबै उमेर समूहलाई हुने गरी डिजाइन गरिएको, प्रयोग गर्न पनि सजिलो उपकरणहरू भएको बताउँछन् प्रयोगकर्ताहरू।
जस्तै यहाँ पाउँदाखेरि बच्चाहरू पनि के रहेछ कसरी छन् उनीहरू पनि रमाउनुहुन्छ। अब ज्येष्ठ नागरिकहरू पनि आफूले सक्दो यसो हिँडडुल गर्ने, अलिअलि के गर्नु सकिन्छ सक्ने, अब अरू त भइहाल्यो नि, उमेरको मान्छेले त गर्ने भइहाल्यो स्वाभाविक रूपले। हजुर, सँगै अब हाम्रो यहाँ पार्क पनि छ होइन, पार्कले पनि तपाईँको एउटा चाहिँ सकारात्मक ऊर्जा दिन्छ। जस्तै यहाँ हरियाली छ आउने बित्तिकै त्यसले एउटा सकारात्मक ऊर्जा चाहिँ दिन्छ। त्यसैले यो चाहिँ हाम्रो राम्रो छ। यहाँ जे होस् जति जे उपकरणले ल्याइरहेको छ यसले चाहिँ यसलाई सदुपयोग गरेर आफूलाई चाहिने चाहिँ हामीले चाहिँ गर्नु सकिन्छ, आफूलाई चाहिने जति सदुपयोग। आउनुहुन्छ, लोकलहरू पनि आउनुहुन्छ, व्यायाम गर्नुहुन्छ, बिहान आउनुहुन्छ, बेलुका पनि यसो चाहिँ हिँडडुल गर्न आउनुहुन्छ। आजकल त अब व्यस्त छ नि त, फेरि तपाईँको अब व्यायामशालामा जानलाई पनि मान्छेहरूसँग अहिले आर्थिक अवस्थाले पनि नभ्याउने जस्तै त्यस्तो अवस्था, त्यहाँ त महँगो पर्छ। जस यहाँ आउँदाखेरि आफूलाई चाहिने जति मेन्टेन गर्नु सकिन्छ।
ब्लड प्रेसर, डायबिटिज, ढाड तथा कम्मर, घुँडाको दुखाइ अहिले जो कोहीलाई पनि देखिनु सामान्य जस्तै भइसक्यो। त्यसकारण शरीरलाई तन्दुरुस्त राख्न व्यायामको महत्त्व त छ नै, त्यसमा हर कोहीलाई जिम जाने वातावरण नमिल्न सक्छ। यस्तो अवस्थामा स्थानीय पार्कमा व्यायाम उपकरण जडान गर्नाले स्थानीय बासिन्दाको व्यायामप्रतिको उत्साह जाँगर पनि बढ्ने गर्दछ।
बिहानभरि सुतिरहन्थेँ, अल्छी मान्थेँ होइन। अनि अहिले अब चाँडै उठेर एक्सर्साइज गर्न जानुपर्छ भन्छु, बुढोलाई पनि उठाउँछु, उहाँलाई पनि हेल्थ यस्तो ब्याक पेनको समस्या थियो, अहिले ठिक भइरहेको छ। अनि हामी खुसी छौँ। टाढा आउनुपर्ने थिएन, अब हाम्रो नजिकै भइदिए राम्रो हुन्थ्यो। त्यहाँ एउटा छ पार्क, तर हामीले अलिकति टाढै पर्छ त्यो पनि, तर त्यो त्यति यस्तो सबै साधनहरूको छैन क्या त्यहाँनिर। सानो बच्चाहरूले खेल्ने एक दुईवटा मात्रै छ, अनि सरसफाइ पनि छैन, एकदम घारी बढेर। अनि त्यो सरसफाइ हुनु, अनि त्यहाँ अरू हामीले खेल्ने ओर्ने यस्तो एक्सर्साइज गर्नेहरू सबै भइदिए हामीलाई झन् राम्रो हुन्थ्यो।
अनि यहाँको उपकरणहरू चलाउन कतिको सजिलो छ?
सजिलै छ सबै। अब त्यो ठुलो चाहिँ हामी चलाउन सक्दैनौँ, लेडिजले जेन्ट्सले मात्रै चलाउन सक्छन्। अब म चाहिँ सक्दिनँ, अरू दिदीबहिनीहरू त अलिक हाइट भएकोले त सक्नुहुन्छ होइन, अरू त मलाई त सबै सजिलै लागिरहेको छ। यो गर्न सक्दिनँ थिएँ पहिले, अब अहिले 15 चोटि गर्न सक्ने भएँ। पहिले एकचोटि दुईचोटि मात्रै गर्थेँ, अब त्यो म 4-5 चोटि मात्रै गर्थेँ, अहिले 20 चोटि गर्न सक्ने भएँ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण हेतु सार्वजनिक जग्गालाई सौन्दर्यीकरण गर्ने योजना अन्तर्गत हरियाली पार्क र पार्कमा व्यायाम उपकरण जडान गर्नाले स्थानीय बासिन्दाको स्वास्थ्यप्रति चेतनामा झनै अभिवृद्धि हुने योजना अनुरूप खुला व्यायामशालाको निर्माण गर्दै आएको हो। जग्गाको अभावमा 4-5 आनाको क्षेत्रमा समेत पार्क बनाउन सफल महानगरपालिकाले स्वदेशी उत्पादनप्रति विश्वसनीय बन्दै स्वदेशी उत्पादकसँग सहकार्य गरी उपकरण जडान गरेको हो। स्वदेशी उत्पादन प्रयोग गर्दा उपकरणको आयु, त्यसको मर्मत सम्भारबारे चिन्तै लिनु पर्दैन। अझ स्वदेशमै बनेको हुनाले महँगो पनि पर्दैन। त्यसैले प्रत्येक स्थानीय निकायले यस्ता उपकरणको लाभ आफ्ना स्थानीयवासीलाई दिने मौका जुराउन ढिला नगर्दा उचित होला।
धेरै कस्टली पनि छैन हैन, अहिले कस्टको हिसाबमा धेरै महँगो पनि छैन। अहिले 5-7 लाख रुपियाँमा चाहिँ करिब करिब 8-10 वटा कम्पोनेन्टहरू जडान गर्न सकिन्छ। जो चाहिँ अब हामीले यो फिजिकल ट्रेनरहरूसँग कुरा गर्दाखेरि उहाँहरूकै सुझावमा त्यो 8-9 वटा चाहिँ इक्विपमेन्टहरू हामी जडान गर्ने हो भने कम्प्लिटली चाहिँ स्वास्थ्यलाई चाहिने विभिन्न किसिमका जुन चाहिँ एक्सर्साइजहरू हुन्छ त्यो सबै त्यसबाट पूर्ति हुन्छ भन्ने उहाँहरूकै सुझावमा 8-9 वटा चाहिँ इक्विपमेन्ट जडान गरेका छौँ। तर कम्प्लिट सेट चाहिँ लगभग 18 वटाको हुँदो रहेछ। त्यो जडान गर्न पनि धेरै अप्ठ्यारो छैन। सिम्पली त्यसको चाहिँ त्यो खालि फाउन्डेसनहरू मात्रै गरेर त्यो चाहिँ उपयोग गर्न सकिन्छ। अरू सबै स्थानीय सरकारले हाम्रो जस्तो विभागहरू नहुन सक्छ होइन। सामाजिक शाखा अथवा सामाजिक विकास त सबै स्थानीय सरकारको कार्यक्रममै हुन्छ, त्यो सोसियल एक्टिभिटी नै हो त्यो होइन।
दोस्रो कुरा, यदि यो सार्वजनिक जग्गा संरक्षण, पार्क हरियाली प्रवर्धन लगायतको उहाँहरूको कार्यक्रम हुन्छ भने त्यसबाट पनि यो चाहिँ गर्न सकिन्छ। पार्कमा हामीले थप इक्विपमेन्ट राख्ने मात्रै हो। अर्को कुरा चाहिँ अब यो विभिन्न अझ त्यस्तै भयो भने विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा हैन, सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा पनि यो काम अगाडि बढाउन सकिन्छ। उनीहरूको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट पनि हुन्छ। अझ विभिन्न यो सङ्घ संस्थाहरू मार्फत गर्दाखेरि त के हुन्छ भने संरक्षणमा पनि उहाँहरूको चाहिँ सहभागिता हुन्छ। जहाँ हामीले कुनै क्लब, कुनै चाहिँ समिति मार्फत हामीले गरेका छौँ, त्यो चाहिँ उहाँहरूले रेगुलर त्यसको मर्मत सम्भारको चाहिँ जिम्मा लिनुभएको छ। अब हरेक स्थानीय सरकारले वर्षको चाहिँ 20-25 लाख रुपियाँ मात्रै छुट्यायो भने पनि 4-5वटा सेट चाहिँ हामी हरेक वर्ष जडान गर्न सक्छौँ। यो हिसाबले अरू स्थानीय तहहरूले पनि अहिले जुन चाहिँ यङ जेनेरेसनलाई जुन हाम्रो यो स्वास्थ्यको विभिन्न खानपानको चाहिँ कारणले, विभिन्न अहिलेको चाहिँ परिस्थितिमा त्यो हावा वातावरणको कारणले जुन स्वास्थ्यमा प्रतिकूलता उत्पन्न भएको छ, त्यसलाई मेन्टेन गर्न, त्यसलाई चाहिँ हामीले भनौँ न फिजिकल एक्सर्साइजको माध्यमबाट आफू चुस्त तन्दुरुस्त रहनुको लागि यो एउटा उपाय हो। र यस्तो काममा चाहिँ अब विभिन्न व्यवसाय गर्नेहरूले भन्दा पनि स्थानीय सरकारहरूले नै आफ्ना नागरिकहरूलाई सुविधा दिनु उपयुक्त हुन्छ। यो गर्न चाहिँ सबैलाई यो चाहिँ यतातिर जान म अरू स्थानीय तहहरूलाई पनि सुझाव दिन चाहन्छु।
हामीले मन्त्र इन्कर्पोरेसनबाटै जडान गरिएका उपकरणहरू भएको पार्कमा गई प्रयोगकर्ताहरूको प्रतिक्रिया लिने क्रममा काठमाडौँकै कुमारी गालको एक स्थानीय अभियन्तासँग कुरा गर्दा उहाँको विचार यस्तो पायौँ।
यस्तो व्यायामशाला चाहिँ 32 वडामा ठाउँ ठाउँमा अरू ठाउँमा पनि छन्, बनेका छन्। यो कन्सेप्ट चाहिँ 74को चुनाव पछाडि, स्थानीय चुनाव पछाडि नै आएको हो। यो चाहिँ नेपाल अधिराज्यभरि नै आयो भने यहाँभरि धेरै सुगर, प्रेसर हरेकका बिरामीहरू हुनुहुन्छ। बिहान चाँडै उठेर आएर आफ्नो एक्सर्साइज गर्नुहुन्छ, फ्रेस हुनुहुन्छ, अलिअलि हरियाली पनि भएको हुनाले यो ठाउँ अब अहिले सहरीकरणले गर्दाखेरि अत्यन्तै घना भइसक्यो काठमाडौँ। अब हरेक सार्वजनिक प्रति जग्गाहरू संरक्षण भएका छैनन्, मिचिएका छन्। अनि हामीले यो अत्यन्तै दुःख गरेर ल्याएको ठाउँ भएको हुनाले यहाँ चाहिँ अब हामी सबै लाग्छौँ र यो पनि सरकारको पनि ध्यान आकर्षण होस्, नेपाल अधिराज्यभरि यस्ता पार्कहरू बनुन्, सुस्वास्थ्य हुन् नागरिक।
व्यायाम सबैलाई चाहिन्छ, अझ विशेष गरी खेलाडीहरूलाई अनिवार्य। त्यसैले यस्ता सामुदायिक व्यायाम उपकरण भएका पार्कहरू निर्माण भइदिने हो भने खेलाडीहरूलाई समेत सजिलो हुनेछ।
हामीलाई चाहिँ अब यो इक्विपमेन्ट्सहरूले चाहिँ अब वार्मअपहरू गर्दाखेरि होइन, त्यो गर्दा पनि सजिलो हुन्छ र हामीलाई फिजिकलको लागि पनि अब गर्दाखेरि एकदमै धेरै सजिलो भएको छ।
भनेपछि कतिको जरुरी
जरुरी त एकदमै धेरै जरुरी छ होइन। अनि अब यहाँ मात्र होइन, अरू ठाउँतिर पनि भयो, सबैतिर भयो भने राम्रो हुन्छ। कतिजना अब आर्थिक अवस्था कम नभए जिम जान सक्दैनन्, के गरेर सकिरहेको हुँदैन नि त होइन। अब उनीहरूले यहीँबाट गरेर हुन्छ, सबैजना यहीँबाट सबै कुरा यहीँबाट पाइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ सजिलो भएको छ सबै कुरालाई। हामीलाई मात्र होइन, बिहान अब हामीभन्दा अब अलिकति अब बुढाबुढीहरू पनि आउनुहुन्छ, गर्नुहुन्छ सबैजना होइन। बिहान त प्याक नै हुन्छ अनि सबैजनाले युज गरेर हुन्छ।
मन्त्र इन्कर्पोरेसनले सरकारी, निजी हरेक क्षेत्रलाई आफ्नो कार्यक्षेत्रमा राखेर माग अनुसार उपकरण डिजाइन तथा निर्माण गर्दै आएको छ।
मन्त्र इन्कर्पोरेसनले गर्ने काम विशेषहरूको बारेमा चाहिँ म हजुरहरूलाई केही प्रश्न पार्न जाँदैछु। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नेपालमै केही मेसिन प्रविधिहरू चाहिँ यहीँ उत्पादन गर्ने, यहाँ सुहाउँदो मेसिनहरूलाई चाहिँ उत्पादन गरेर बजारीकरण गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसमा अहिले हामी रिसेन्टमा काम गर्ने भनेको चाहिँ अहिले यो सामुदायिक व्यायाममा जुन अहिले तपाईँहरूले पार्कहरूमा हेर्नुहुन्छ, जहाँ चाहिँ वृद्ध वृद्धा बालबालिकाहरूको लागि चाहिँ व्यायाम गर्ने सम्पूर्ण उपकरणहरू चाहिँ यी नेपालमै बनाउँछौँ हामी। त्यसको डिजाइन भयो, त्यसको इन्स्टलेसन भयो, त्यसका र पार्कलाई कसरी अझै सौन्दर्यीकरण गर्ने, अझै कसरी युटिलाइज गर्ने, ती सम्पूर्ण चिजहरूको डिजाइन चाहिँ हामी नेपालमै गरेर यहाँ इन्स्टलेसन गर्छौँ। ती साथसाथै हाम्रो लोकल लेभलमा गाउँपालिका नगरपालिकालाई चाहिने कस्तो प्रविधि चाहिन्छ जसले गर्दाखेरि चाहिँ त्यो लोकल लेभलमा हुने कुनै पनि प्रोडक्ट, जस्तो एग्रिकल्चरल प्रोडक्ट भयो, कुनै साग भयो या मकै भयो, त्यस्ता चिजमा चाहिँ कसरी भ्यालु एड गर्ने, भ्यालु एड गरेर त्यहाँका किसानहरूले कसरी राम्रो मूल्य पाउने, त्यस्ता कुनै उपकरणहरू छन् भने ती सबै उपकरणहरू यहीँ नेपालमै डिजाइन गरेर हामी त्यसलाई किसानलाई सिकाउने, त्यसबाट चाहिँ कसरी प्रोडक्ट निकाल्ने, त्यो सम्पूर्ण चिजहरू चाहिँ हामी यहाँबाट सहयोग गर्छौँ। ती साथसाथै अहिले अब विश्वकै भनौँ न फोहोर मैला प्रशोधन भनेको चाहिँ सबै विश्वकै अहिले टाउको दुखाइको कुरो छ। त्यसमा पनि चाहिँ हाम्रो नेपालमै सुहाउँदो कुन लेभलको फोहोरलाई कसरी हामीले प्रशोधन गर्ने ती सम्पूर्ण डिजाइनहरू पनि हामीले गरेर विभिन्न नगरपालिकाहरूलाई अहिले हामीले सहयोग गरिरहेछौँ।
सामुदायिक स्तरमा यसरी उपकरण जडान गर्ने स्थानीय निकायको अवधारणालाई साकार रूप दिने स्वदेशी कम्पनी भइदिँदा राज्यको अर्थतन्त्रमा समेत टेवा पुग्छ। स्वदेशमै उत्पादित कच्चा पदार्थ अन्तर्राष्ट्रिय गुणस्तरसँग प्रतिस्पर्धा गर्न सक्ने प्राविधिक ज्ञान तथा सिपले अनुभवी दक्ष जनशक्ति नै मन्त्र इन्कर्पोरेसनको दरिलो जग हो।
हामीले इन्डिया, चाइना लगायतका विदेशी मुलुकहरूमा यो चिज उत्पादन गर्दा युज हुने प्रविधि के कस्ता रहेछन् भनेर उहाँहरूकै फ्याक्ट्रीमा गएर भिजिट गऱ्यौँ र उहाँहरूले युज गर्ने उच्च स्तरको प्रविधि र कच्चा पदार्थको ज्ञान लिएर त्यस्तै कारखाना यहाँ हामीले सञ्चालनमा ल्याएका छौँ।
जस्तो यो बाहिरबाट लिएर आएको प्रडक्ट र हाम्रो यो जुन अब स्वदेशी उत्पादन नै भनौँ होइन, स्वदेशी प्रडक्टमा चाहिँ के चाहिँ फरक छ, के के फाइदाहरू छन् त?
हजुर, अब यसमा विशेष फरकको कुरा गर्नु पर्दाखेरि उहाँहरूले बाहिरबाट आयात गरेर लिएर आउने उपकरणको गुणस्तर अधिकतम गुणस्तरमा भएका उत्पादन कारखानाहरूलाई दायरामा राखेर उहाँहरूबाट ज्ञान सिप अर्जेर इन्डिया चाइनाका भिजिटहरूबाट हामीले सिकेर ल्याएको ज्ञानबाट यहाँ सञ्चालनमा ल्याएको भएर जे उहाँ उत्पादन हुँदैछ त्यही चिज यहाँ उत्पादन गर्न सकिँदैछ र त्यसमा पनि गुणस्तरलाई प्रतिबद्ध भएर हामीले 2 वर्षसम्मको वारेन्टी दिने प्रचलन छ। एक फाइदा। दोस्रो फाइदा हजुरलाई के बताउँ भने यी चिजहरू सञ्चालन गर्नलाई, जडान गर्नको लागि, मेन्टेनेन्स गर्नको लागि हामीसँग पहिल्यैदेखि यसैको लागि पूर्वनिर्धारित स्टाफहरू हुन्छन् जसले बेला समय परिस्थिति सँगसँगै यो चिज प्रयोजनमा आएको छ कि छैन भन्ने कुराको जानकारी लिँदै त्यसलाई केही मर्मत सम्भार गरिदिनु पर्ने हुन्छ भने वारेन्टी अवधिभरिको लागि मर्मत सम्भार पनि गरिदिने गरेका छन्। त्यो हतपत बाहिरबाट आयात गरेको उपकरणमा सम्भव देखिँदैन, व्यवहारिक देखिँदैन। त्यो अर्थमा हामीले त्यहाँ वारेन्टीका स्किममा पनि टेवा दिएकै छौँ। तेस्रो हजुरलाई फाइदा बताउनु पर्दाखेरि नेपालमै यो चिज उत्पादन गर्दाखेरि बाहिर पठाउनु पर्ने फरेन करेन्सीलाई एक हिसाबले काहीँ न काहीँ प्रतिस्थापन त गऱ्यौँ, त्यो सँगसँगै रोजगारी सिर्जना गरेर नेपालका कच्चा पदार्थमा नेपालमै भ्याल्यु एड गरेर देशैलाई केही हिसाबले आर्थिक लाभ दियौँ। यो बाहेक हजुरको योभन्दा बाहेक हामीसँगै खरिद गर्नुको फाइदा चाहिँ के भन्नुको अर्थ चाहिँ म हजुरलाई बताइहालौँ। हजुरले कुनै ठाउँमा सार्वजनिक स्थलमा, पार्कमा अथवा अधिकरण गरिएको कतै जग्गा छ, सरकारी जग्गा जसलाई चाहिँ सौन्दर्यीकरण गर्न चाहँदै हुनुहुन्छ, त्यसबाट स्थानीय निकायमा केही लाभ होस्, विकासको प्रत्याभूति होस् भन्ने हिसाबले सोच्दै हुनुहुन्छ भने त्यो ठाउँलाई सौन्दर्यीकरण गर्ने, पार्क बनाउने सम्पूर्ण अवधारणा जिरोदेखि कस्तो लेआउट क्रिएट गर्नुपर्छ, कस्तो ब्युटिफिकेसनको स्किम क्रिएट गर्नुपर्छ, के के उपकरणहरू राख्न सकिन्छ, अपाङ्ग मैत्री हुन के गर्नु पर्यो, वृद्ध मैत्री हुन के गर्नु पर्यो, ती सबै चिजलाई ध्यानमा राखेर कम्प्लिट यस्तो खालको सेटअपको डिजाइनदेखि इन्स्टलेसनसम्म हामी कम्प्लिट काम गर्नलाई सघाउनेछौँ।